लाउरे लभर्स, फाइनल्ली लामो समयको प्रतीक्षापछि नेपाल आर्मीमा विज्ञापन खुलेको छ। झन्डै पनि 4700 जनाको सैन्य तथा फलोवर्सको विज्ञापन खुलेको छ है त। यो विज्ञापन खुलेसँगै आवेदन दिने कहिलेसम्म, तपाईँले कसरी डकुमेन्टहरू के के कुराहरू पुर्याउने, त्यसै गरी फलोवर्सको लागि कहाँबाट फर्म खुलेको छ, यी यावत कुराहरूमा म आज डिस्कसन गर्नेछु। यदि इन्ट्रेस्टेड हुनुहुन्छ, नेपाल आर्मीमा फर्म भर्दै हुनुहुन्छ अहिले भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला है त। लागेको चोट यो छातीभित्र भन्ने गीत सुन्नुभएको छ नि, त्यस्तै छ कि मेरो अवस्था पनि। भिडियो बिहान विज्ञापन खोलिदियो, भिडियो बनाउन पाइएन, किन भन्दाखेरि प्रब्लम हुन्छ सबैको। अहिले पनि यो जङ्गलमा आएर सुटिङ गरिरहेको छु, मेरो पीडा कसले बुझ्छ र? ठिक छ, आफ्नो मनको पीडा मनभित्रै राखौँ, हेर्दा खुसी नै देखिन्छु, वास्तवमा रहस्यमय जिन्दगी हुन्छ सबैको है। यो भनेर म फलोवर्स सब्सक्राइब बटुल्न मात्रै होइन, तपाईँहरूले दुःख पाउनुहुन्छ थाहा छ, विकट विकट ठाउँमा यस्तो न्युजहरू नै जाँदैन। विज्ञापन फर्म खुलेर सकिँदाखेरि बल्ल नेपाल आर्मीको फर्म खुलेको छ भन्ने म्यासेज आउँछ मलाई है। त्यो हेर्दा साह्रै दुःख लाग्छ। म पनि स्ट्रगल गरेरै बसिरहेको मान्छे हो, स्ट्रगल गर्ने मान्छे हो। अरूको दुःख चाहिँ बुझ्छु है, म सकेसम्म अरूलाई दुःख चाहिँ दिन चाहन्न, तर मलाई चाहिँ दुःख दिइरहेका हुन्छन् जस्ट मभन्दा यो मान्छेले है, भिडियो बनाउनु पाइएन है। सो don't mind, न्युजहरू राम्रोसँग अन्त्यबाट लिनुभएको छ भने ठिक छ, नत्र भने केही कुराहरू भन्छु। फर्स्ट अफ अल मैले फलोवर्सको बारेमा कुरा गर्छु। फलोवर्सको बारेमा सोध्ने साथीहरू अझै नबुझेको हुनुहुन्छ है। फलोवर्सको बारेमा चाहिँ 18 वर्ष पुरा भएर 26 वर्ष ननागेको हुनुपर्छ। सिकर्मी अनेक अनेकको खुलिरहेछ है त। तपाईँहरूले त्यसमा चाहिँ सफाइकार भन्छ, कपाल काट्नेहरूदेखि लिएर हरेक कुरामा फर्म भर्न सक्नुहुन्छ है। 18 वर्ष भनेको 2062, 61 साल, 61 साल 2 महिनादेखि 2 महिना 16 अनि उतापट्टि 57 2 16 भित्रकोले फर्म भरिदिनु होला है त। र यतापट्टि सिपाहीहरूको सैन्यबाट सिपाहीमा जाने हो, तर फर्म भर्दा चाहिँ सैन्य नै हुनुहुन्छ। सैन्यको लागि भने 2061 साल 2 16देखि 2065 साल 2 16 भित्रको सबैले फर्म भर्न पाउँछ है। फर्म 31 ठाउँ खुलेको छ नेपालभर। तपाईँले डकुमेन्टहरूको लागि कुराकानी गर्दाखेरि फलोवर्सतर्फ हो भने सामान्य लेखपढ गर्न जानुभएको छ, पढ्न आउँछ भन्दा पनि हो भने त्यतिमा फर्म भर्नु होला। र नेपाल आर्मी सैन्यको लागि चाहिँ 8 पास अनिवार्य हुनुपर्छ। यदि 10 पास एसएलसी र एसईई गरेको छ भने 8 पासको पनि डकुमेन्ट अनिवार्य लानुपर्छ भनेर लेख्छ, तर वास्तवमा मलाई लाग्छ कम्पलसरी छैन, तर लगेर जानु होला। 12 क्लियर गर्नुभएको छ भने चाहिँ 8को लानु पर्दैन है, 10को लग्दा हुन्छ। नत्र भने एउटाले पनि फर्म भर्न सक्छ, ठाउँ अनुसार फरक फरक हुन्छ। र कतिपय ठाउँमा फर्म भर्दा बाबा आमा मध्ये कुनै एकको नागरिकता पनि माग्न सक्छ, कुनै कुनै ठाउँमा फोटोकपीको फोटो खिचेर लानु होला है त, नत्र भने चाहिँ पर्दैन। अब कुराकानी गर्छु, तपाईँले फर्म भर्न जाँदाखेरि केही पनि लानु पर्दैन। एउटा के लाने भन्दाखेरि आफूले पढेको डकुमेन्टहरू लाने, 4वटा पासपोर्ट साइजको फोटो लाने, एउटा 2 इन्टु 2 साइजको फोटो जस्तो भन्यो त्यस्तै निकालिदिन्छ है। त्यसै गरी तपाईँहरूले केही आफूसँग एक्स्ट्रा नलेज छ, जिल्ला स्तरीय गेम खेल्नु भएको छ भने त्यस्तो छ भने इन्टरभ्यूतिर गएर एड गर्न नि मिल्छ। त्यही भएर अहिले नै दिनैपर्छ भन्ने भने छैन, छ ठिकै पारेको छ भने त्यतिखेर अप्लाई गर्न पनि सक्नुहुन्छ है त। यति नै हो। त्यसै गरी उमेरको कुरा पनि गरिहालेँ, तपाईँको डकुमेन्टको पनि कुरा गरेँ। फर्म भर्दा कस्तो हुन्छ सिनेरियो भन्नुहुन्छ भने फर्म भर्न जानुहुन्छ, केही आइडिया हुन्न कहाँ हो, आफूलाई त्यो ठाउँ पनि थाहा हुन्न राम्रोसँग। गइसकेपछि त्यहाँ भिडभाड हुन्छ, यताउति हुन्छ, फोटोहरू खिच्ने यताउति गर्दा गर्दै टाइम लस हुन्छ, बिहानै जानु होला सकेसम्म। फर्म भर्नको लागि भने जति कुराहरू त्यही फोटो खिच्ने मान्छेले नै मिलाइदिन्छ, यो चाहिन्छ भनेर होइन। 10 रुपियाँको एउटा फाइल किन्नु होला, अनि त्यो फाइलमा राख्ने, अनि 10 रुपियाँको टिकट हुन्छ, त्यो टिकट पनि टाँस्नुपर्छ है। अनि भाउचर हुन्छ एउटा ब्याङ्क, नेपाल राष्ट्रिय ब्याङ्क, यस्तै ब्याङ्कमा गएर भाउचर दिनुपर्छ। तपाईँ खुल्लाबाट भने 150 लाग्न सक्छ, महिलाबाट हो भने त्यसको 10% बढी लाग्छ, अनि दलित जनजाति पिछडिएको छ भने त्यस्तै। यदि तपाईँ जनजाति हुनुहुन्छ, मगरहरू हुनुहुन्छ, राई लिम्बू हुनुहुन्छ भने त्यसको लागि छुट्टै जनजाति कार्ड हुन्छ, त्यो पनि अप्लाई गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ थाहा छ, पछि त्यो जनजाति कोटामा पस्न सक्नुहुन्छ है, फाइदै हुन्छ। छ भने चाहिँ त्यो अनिवार्य लानु होला, छैन भने म नेपाल आर्मीकै फर्म भर्नकै लागि भनेर जनजाति कार्ड गराउनै पर्छ भनेर त्यो धेरै स्ट्रगल दुःख चाहिँ नगर्नु होला, छ भने अप्लाई गर्नु होला है त। सो यति नै हो। र अरू केही भन्नुपर्ने जस्तो त्यस्तो अरू केही पनि छैन। कहाँ कहाँबाट खुलेको छ भन्ने कुरा सबैले हेरिसक्नु भएको छ, एजुकेटेडै हुनुहुन्छ जस्तो लाग्छ, तर केही थाहै छैन, आइडिया नै छैन भने म भन्छु, यो फोन हल्का फुटेको छ, फुटेर राम्रोसँग देखिन्न। म नेपाली चाहिँ राम्रै पढ्छु, किन भन्दा म एकचोटि रेडियोमा न्युज भन्थेँ, न्युज भन्दा खासै अकमक्किने थिएन है, त्यही पनि यहाँनिर चाहिँ अकमक्किन सक्छु, माइन्ड नगर्नु होला, बुझ्नु होला है त। फलोवर्सको 9 ठाउँबाट खुल्याएको छ है। टिकटकमा युवर लाउरे छ, त्यहाँनिर नि भनेको छु, फेसबुक पेजमा पनि युवर लाउरे छ, त्यहाँनिर गएर पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले तपाईँ यदि ठिक छ, भिडियोको टाइमिङ ठिक छ। यो मोबाइल पनि आइफोन चलाउन थालेर होला, एन्ड्रोइड फोन भुलिसक्यो क्या। वेट है वेट, म कति दुःख गर्छु तपाईँको लागि भन्ने कुरा मलाई थाहा छ है। फर्स्ट अफ अल नारायण हिटीबाट खुल्या छ, काठमाडौँबाट 300 जनाको कोटा खुल्या छ, जम्मा 300 जना खुलेछ अहिले नारायण हिटीबाट। त्यसपछि लगनखेल ललितपुर भन्छ, ललितपुर 125 खुल्या छ। मैले पछाडि भएको गण बाहिनी पृतना भनिनँ है, किनकि गण र बाहिनी पृतनाहरू सरिरहन्छ। अनि अहिले मैले यो नाम पढौँला, नेक्स्टचोटि तपाईँले भिडियो हेर्दाखेरि त्यहाँनिर अर्को गण गएर बसिदिन्छ अनि झन् कन्फ्युज हुन्छ है। त्यही भएर ठाउँको नाम मात्रै नाम भन्छु। त्यसै गरी अर्को छ काभ्रे पलाञ्चोक छ, धुलीखेल काभ्रे पलाञ्चोकमा चाहिँ 100 जना कोटा खुल्या छ है। सब्सक्राइब गर्नु होला, यतापट्टि छ, यस्तो भिडियोहरू बनाइरहन्छ। आर्मी भइसकेपछि त मेरो भिडियो हेर्नु पनि पर्दैन। अब सेलेक्सन हुँदैछ एकचोटि, सेलेक्सनमा नाम निक्लायो, उसले मेरो भिडियो एउटा पनि हेर्दैन र हेर्नु पनि पर्दैन, किनकि सेलेक्सन भयो। सेलेक्सन हुनेसम्मको त म भन्छु। अनि अर्को छ हिले धनकुटामा चाहिँ 75 जना खुल्या रहेछ। झुल्ले उदयपुरमा 100 जना, झापामा चाहिँ 21 बाहिनीमा खुल्या छ 75 जना, कति थोरैको। ओखलढुङ्गाबाट चाहिँ 75 जना छ, पाँचथरबाट 50, बर्दिवास महोत्तरीबाट 150, चारीकोट दोलखाबाट 75, वीरगञ्ज पर्साबाट 125, राजीविराज सप्तरीबाट 75, म कुराकानी गरिरहेको छु। हेटौडा मकवानपुरबाट 150, बैरनी धादिङबाट 75, भरतपुर चितवनबाट 125, विजयपुर कास्कीबाट 225, त्यसै गरी सेराडोल ब्यारेक बागलुङ 23 बाहिनीबाट 75, अनि त्यसै गरी शिरीश्वरी लमजुङबाट 75 र 325 एउकुटी ब्यारेक बुटवल सधैँ खुल्छ 325, 350 खुल्नुपर्ने थियो होला सायद पहिलाको हिसाबमा। अनि गोरुसिङे कपिलवस्तुमा पनि खुल्या रहेछ 75 जनाको, भक्तपुर दाङमा खुल्या छ 150 जनाको, अनि धागी धुम गुल्मा भन्ने रहेछ 75 खुल्या छ यार, यति धेरै। अनि निम्रे सुर्खेतबाट 400 जनाको फर्म खुल्या छ। र अर्को छ नेपालगञ्ज बाँकेबाट 275 र अर्को छ जुम्लाबाट, जुम्लाको परिमलाचौरबाट 100 जनाको कोटा खुल्या छ है। अनि यसपछि अझै बाँकी छ, बाँकी छ है अझै। मुगुबाट चाहिँ कति यस्तो कोटै देखिएन यार, किन फोटो खिच्दाखेरि नराम्रो खिचेर होला, के गर्नु है, सरी है। मुगुबाट खुल्या छ, मुगुको गुल्म रहेछ, धेरै खुल्या छैन होला, 75 खुल्या होला, 50 खुल्या होला। अनि अर्को छ सुदूरपश्चिम पृतनाबाट सायद यसबाट 400को समथिङ 350 खुल्या छ। अनि अर्को छ भरतपुर कञ्चनपुर बाहिनी रहेछ, यसमा पनि 75, 100, 250 कति खुल्यो। अनि डोटीबाट जति खुले पनि ख्याल गर्नु होला है, ए आफै अन्दाजा गर्न पनि सकिँदो रहेछ, खुल्लाको रहेछ मसँग। 39 जना खुले रहेछ गुल्मबाट, यसमा 75को कोटा होला है दार्चुलाबाट। सो यति नै हो, 7 मिनटको भिडियो भयो। र अर्को फलोवर्सको चाहिँ कहाँ गएर भर्ने भन्ने थाहा छैन, फलोवर्सको साथीहरू पनि हेर्नु भएको थियो होला, उमेर आर्मीमा फर्म भर्ने सक्यो, अब फलोवर्सतिर जानु पर्ला भन्ने साथीहरू पनि भेटिनुहुन्छ। ठिक छ, फलोवर्सतिर पनि कपाल काट्ने त्यो केही सिपै नभए पनि जानु मिल्छ, फिजिकलहरू अलिअलि हुन्छ देखाउने है, फिजिकलहरू पढ्नु भएको छैन भने पनि ठिक छ है, म भन्छु है। कति ठाउँबाट, 9 ठाउँबाट छ, एउटा काठमाडौँबाट भन्नु होला नारायणहिटीबाट, अरिदमन पाँचथरबाट छ बिरदलगढ रहेछ, अनि सप्तरीबाट रहेछ, केही बुझिएन बरस्वगढ भन्ने, र भरतपुर चितवनबाट सबुजगढ रहेछ, अनि लमजुङबाट छ चण्डोप्रसादगढ रहेछ, कपिलवस्तुबाट बुझिएन जुम्ला, र अर्को छ जुम्ला सुर्खेत र अर्को दार्चुला है। यो ठाउँबाट फलोवर्सको पनि फर्म भर्न सक्नुहुन्छ है त। सो साथीहरू, मैले आज तपाईँलाई यहाँ भिडियो बनाएँ, अझै पनि केही कुरा बुझ्नु भएको छैन भने मलाई भन्नुहोला। यदि तपाईँलाई साँच्चीकै नेपाल आर्मी बन्ने ठुलै इन्ट्रेस्ट छ, म एनी how Nepal army हुनुपर्छ, म फिजिकल त म जसरी नै कटाउँछु, लिखित पनि जति मिहिनेत गरेर पनि कटाउँछु भन्ने लाग्छ, तर बेरिङ भने तपाईँको फेल हुन्छु कि भन्ने डर लाग्छ भने दुई ठाउँबाट फर्म भर्नुहोस्। म यो रिस्क ल्याएर भन्दैछु, कतैतिर यसलाई कपी गरेर क्लिपहरू लिएर भिडियो चाहिँ नबनाइदिनु होला है। तपाईँलाई फर्म भर्ने ठाउँमा पनि सोध्न सक्छ, अर्को ठाउँबाट फर्म भरेहास् भनेर सोध्छ, तर थाहा नहुन सक्छ। अनलाइनबाट भन्दा नि अफलाइनबाट स्वयं ब्यारेकमा गएर दुई ठाउँबाट भर्नुभयो भने एक ठाउँ बेरिङमा फाल्यो भने अर्को ठाउँ पास हुन्छ। पास भएपछि तपाईँले त्यसपछि हुने इभेन्टहरूमा लिखित चाहिँ सेम डेटमा हुन्छ, तर तपाईँको लागि बेरिङ मात्रै हो भने त्यस्तो गर्नु होला, किनकि जब मान्छेलाई ड्रिम हुन्छ झन् डर हुन्छ है। यस्तो हो, मैले चाहिँ दुई ठाउँबाट फर्म चेक गर्दा चाहिँ एक ठाउँबाट पास एक ठाउँबाट फेल हो कसरी हुन्छ जस्तो लाग्छ भने, मैले चेक गरेको छु कुनै एक ठाउँको है, थोरै यहाँ हात काटेको छ भने ठिकै छ पास गरिदिउँ भन्यो भने अर्को ठाउँबाट चेक गर्ने मान्छेले फालिदिउँ भनिदिन्छ है। केस त सेम हो नि होइन र? त्यही भएर मान्छेहरूमा चेक गर्ने मान्छेमा पनि केही फरक पर्न सक्छ, सबैलाई सम्मान छ। यस्तो काम चाहिँ गर्न चाहिँ हुँदैन है। जस्तै कि चुरोट खानु हुँदैन, क्यान्सर हुन्छ भन्दा भन्दै मान्छेले चुरोट खान्छ नि, यो पनि त्यस्तै हो, दुई ठाउँबाट फर्म भर्न मिल्दैन, तर ड्रिम छ भने आफ्नो इच्छा है। सो यो क्लिपलाई कतै पनि कपी नहानिदिनु होला। So thank you so much everyone. अझै पनि केही कुराहरू नबुझेका छन् भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला। युवर लाउरे भन्ने फेसबुकमा गएर यता पेजतिर जानु होला, त्यहाँनिर 4100 हो कि 200 फलोवर्स भएको छ। 2-3 हप्तामा 10,000 फलोवर्स गरेर त्यसलाई मोनिटाइज गरौँ भन्ने सोचिरहेको छु। युट्युबमा ठिकै छ, टिकटकमा त धेरै राम्रो छ। Thank you so much everyone है त, बाई।